बलिदान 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 फिल्मका लागि आज विशेष दिन रहेछ है। कस्तो विशेष दिन हो त? सन्तोष सेनले एउटा नयाँ अपडेट दिइसकेका छन् फेरि। आज भनेको भयङ्कर विशेष दिन हो भनेर। र एउटा पोस्टर पनि हामीले देखेका छौँ है, समीर भट्टको एउटा धमाकेदार पोस्टर हामीले देखियो, तर पनि सन्तोष सेनले त्यो पोस्टरलाई सेयर गरेका छैनन्। कता कताबाट त्यो पोस्टर हामीले देखियो। यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, के छ बलिदानका लागि होइन आज विशेष गरी एकदमै विशेष दिन हो भनिएको छ, खास त्यस्तो विशेष के छ र सर?
यस्तो छ क्या सर, बलिदानको अब अपडेट आज म तपाईँलाई दिइहाल्छु कस्तो कस्तो छ भन्ने कुरा। विशेष त यहाँनिर हामीसँग एउटा पोस्टर छ क्या सर, एउटा फोटो छ होइन, जुन फोटो चाहिँ कता कताबाट हामीले देख्यौँ, कता गोविन्द साईकोमा देखियो, कता देखियो, तर त्यो फोटो फालिएको छ अहिले फेरि। अहिले फेरि तपाईँले सोसियल मिडियामा खोज्नु भने त्यो फोटो भेट्नुहुन्न है। तर हामीले चाहिँ त्यसको बारेमा आज रिभ्यू पनि गर्न गइरहेका छौँ। सायद पछि फेरि त्यसलाई रिएडिट गरेर चाहिँ अपलोड गर्ने उद्देश्यले पनि होला सायद फालिएको होइन, सेयर पनि गरिएको छैन। तर हामी त्यसको चर्चा गर्छौँ किनभने पोस्ट धमाका छ। समीर भट्टको धमाका लुक सहितको एउटा पोस्टर आएको छ, फेला परेको छ, त्यसको बारेमा चर्चा गर्नेछौँ र आज विशेष दिन के हो त्यसको बारेमा पनि चर्चा गर्नेछौँ है त। विशेष गरी आज कति साउनको 1 गते, साउन लगाइसक्यो आज दिनदेखि।
साउनको 1 गते विशेष दिन हो।
हो, आज होइन, आज विशेष दिन के हो भन्दाखेरि चाहिँ आज चाहिँ विशेष गरी यो फिल्मको मुख्य एउटा पात्रको रूपमा रहेकी ऋचा शर्मा, यानि कि समीर भट्टको आमा, उनको आज के हो रे जन्मदिन हो।
लुतो फाल्ने दिन आज ए बबालै दिन रहेछ त सर आज।
ऋचा शर्माको देख्नु भएको थियो नि अस्ति नै भोइस रेकर्डिङमा चाहिँ, ए राय समाज स्टाइलमा ए गरेर यस्तो दिएको थिइन् होइन। भनेपछि ऋचा शर्माले यहाँभित्र एउटा मेन क्यारेक्टर चाहिँ नै प्ले गर्न लागिरहेको मलाई लाग्छ कि जहाँसम्म, किनभने आमाको रोल भन्ने बित्तिकै कुनै पनि फिल्मभित्र चाहिँ एउटा स्ट्रङ चाहिँ त्यसले इम्प्याक्ट पारेको हुन्छ, एउटा इमोसन्सलाई छोड्नु सक्नुपर्छ त्यो क्यारेक्टरले, बल्ल चाहिँ त्यो एउटा फिल्मलाई चाहिँ त्यसले एउटा पूर्णता दिन सक्छ। त्यो कारणले गर्दा चाहिँ ऋचा शर्माको आज बर्थडे र त्यसको उपलक्ष्यमा एउटा शुभकामना दिएका छन् सन्तोष सेनले। के दिएका छन् त्यो हेरौँ, त्यसपछि हामी समीर भट्टको पोस्टर पनि हेर्नेछौँ है त।
हुन्छ ल सर, देखाउनुहोस् कस्तो छ।
ओके सर, हेर्नुहोस् है, सन्तोष सेनले लेखेका छन्, कस्तो राम्रो दिन श्रावण 1 गते, कलाले सुन्ने मुटु चाहिन्छ र ऋचाको कलाले सुन्ने मुटु चाहिन्छ र ऋचाजीको मुटुमा त त्यो कला जीवन बनिसकेको छ। सन्तोष सेनले फेरि अलिकति मिलाएर लय मिलाएर लेख्न खोज्छन्, फेरि कता कता अलिकति आडेपाडे स्टाइलमा पनि लेख्छन् है लेख्न चाहिँ। उनले निभाएको सिनेमा भित्रको पात्रमा उनले जति भावना बगाइन् त्यो आत्माको अभिव्यक्ति जस्तै लाग्छ।
है।
जस्तोसुकै चरित्र जस्तोसुकै चुनौतीमा पनि, जस्तोसुकै चरित्र जस्तोसुकै चुनौतीमा निभाउँदा पनि केवल अभिनय होइन, साँचो जीवनको झल्को दिएको पाइन्छ। भनेपछि पुरा एक्टिङलाई होइन लाइफ दिने हिसाबले चाहिँ प्ले गर्छिन् भन्ने कुरा होइन ऋचा शर्माले। आज त्यही कलाकार ऋचा शर्माको जन्मदिन, हामी बलिदान टिमको तर्फबाट गहिरो सम्मान र धेरै धेरै शुभकामना। तपाईँको कलाले अझ धेरै मुटु छुने होस्, सबैको मनमा बस्नुहोस्, अझ धेरै कथाहरू साँच्चीकै जीवन बोलिनुहोस्। जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे ऋचा शर्माजी भनेर चाहिँ पोस्टर सेयर गरेका छन् र बलिदानको सुटिङको सेटका केही फोटोहरू पनि उनले सार्वजनिक गरेका छन्। र यो त भयो आज ऋचा शर्माको विशेष बर्थडेको कारणले गर्दा चाहिँ एउटा विशेष दिन बलिदानको लागि, किनभने बलिदानभित्रको आमाको चाहिँ बर्थडे हो नि त आज त होइन, भनेपछि आमाको एउटा चान्चुन आमा होइन नि त, कडा हुने त हो नि त जे समीर भट्टको आमा होइन, चान्चुन आमा भएको भए त यति भ्यालु कहाँ हुन्थ्यो र।
चान्चुन आमा होइन नि त, समीर भट्टको आमा,
समीर भट्टको आमा भइसकेपछि त यहाँ त फेरि छुट्टै चलपल भयो नि त यार होइन। र त्यसपछि अर्को एउटा पोस्टर छ है, जुन पोस्टरको बारेमा मैले चर्चा गरेँ भने नि यहाँ थर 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 थरथराउन सक्छ फिल्म जगत नै है। एकचोटि हेरिहालौँ, त्यसपछि खतरनाक त्यसको म रिभ्यू दिन्छु है त।
ल दिनुहोस् त।
ओके सर, ल हेर्नुहोस् सर, ए आमा हेर्नुहोस् त, ए पछाडि हेर्नुहोस् कालो बादल छ, आगोले पुरा लप्किएको चाहिँ वातावरण छ, पानी परेको अवस्था छ र खोडा हेर्नुहोस्, खोडा ए आमा हुन त उनले माथि उठाएका छन्, त्यो कारणले गर्दा अर्को देखिएको हो, तर जस भयङ्कर ठुलो खोडा छ, लगभग लगभग हेर्दा 6 फिटकै खोडा जस्तो छ।
होइन समीर भट्ट भन्दा
त्यो खोडामा चाहिँ रातो होइन पुरा चाहिँ फेता रिबनहरू बाँधिएको छ, यति मोटो छ त खोडा कि चान्चुन लुते मान्छेले त उठाउनै सक्दैन होला। रगतले रताम्य छ, लतपतिएको छ, रातो छ, धार धारिलो छ र त्यो कुटिल शासकको घाँटी छिनाउनको लागि त्यो धार पनि आतुर भइरहेको छ, यस्तो अवस्था छ। र समीर भट्ट हेर्नुहोस् त, उनको अनुहारमा हेर्नुहोस् क्रोध, ए आमा गरेका छन् पुरै। बडी हेर्नुहोस् बडी, पुरै त्यो सर्टहरू चेतिएर गुन्डाहरूसँग फाइट खेल्दा खेल्दा जम्मै चेतिएर कालै कालो लाएर रगतै रगत लाएर लतपतिएको शरीर छ।
ए आमा है, पुरै क्लाइमेक्सको सिन हो जस्तो है।
आमामामामा डेन्जर क्लाइमेक्सको सिन हो कि हेर्नुहोस् त, सर्टै च्यातिएर तल ढुँडिएको छ। तर पनि समीर भट्टको क्रोध यति, त्यसले यति सीमा नाघिसक्यो कि काली माताकै पक्कै यो खोडा हो है। र त्यसलाई यस्तरी उचालेका छन् है उनले, यस्तरी उचालेका छन् कि हेर्नु त उनको एट प्याक पनि प्वाक प्वाक देखिएको छ, हातको बाइसेप्सहरू पनि डेन्जर देखिएको छ। र यो क्रोधले पक्कै पनि ठुलो राहको ज्वालामुखी ल्याउँछ र कुटिल शासकको घाँटीलाई चपल्याक्कै छिनाउँछ भन्ने कुरा चाहिँ यहीँनिर चाहिँ प्रष्ट मात्रामा देखिएको छ सर।
भयङ्कर पोस्टर रहेछ सर है।
भयङ्कर पोस्टर। अब यो ड्रेस त हामीले देखेको पहिला पनि सेतो सर्ट लगाएको ड्रेस टाइपको होइन, अनि आर्मी पकेटवाला चाहिँ प्यान्ट लगाएको टाइपको होइन, यो चाहिँ देखेको पहिला पनि। तर जस त्यो सिन चाहिँ पक्कै पनि त्यति बेलाको जुन त्यो एपियरेन्स छ त्यो चाहिँ क्लाइमेक्सको लागि रहेछ भन्ने कुरा देखिएको छ। लास्टमा त समीर भट्टको पुरै सर्ट पुरै खोलेर होइन पुरा बडी देखाएर हान्ने रहेछन् कि उनले, डेन्जर हान्ने रहेछन् होइन। लास्टमा उनले यही खोडाले चाहिँ कुटिल शासकको पुरै वध गर्दो रहेछन्, त्यो हिसाबको दृश्य देखियो है।
है।
हुन त यो पोस्टर अझै पावरफुल चाहिँ भएन, यसलाई अझै बबाल बनाउनु पर्ने थियो, सायद अलि बढी लाम्चो भएको कि जस्तो लाग्यो मलाई।
बढी लाम्चो भयो। अनि यो अब सन्तोष सेनले फेरि यो पोस्टर सेयर गरेका छैनन् कि सर?
होइन सायद मलाई जहाँसम्म
यो हामीले कता कता एउटा सामाजिक सञ्जालमा चाहिँ भेटियो यो पोस्टर होइन।
यस्तो हो कि सर, मलाई जहाँसम्म लाग्छ के भयो भने यो अझै एडिटमा प्रब्लम भयो जस्तो लाग्यो कि मलाई यसमा, किनभने अलिकति अलिक पावरफुल अझै देखिएन यो पोस्टर, अलि पावरफुल अझै भएन। किनभने क्लाइमेक्सको यार त्यो खोडा उचालेको सिन हो यार, त्यो त डेन्जर हुनु पऱ्यो नि यार, यतिको मात्रै भर त कहाँ भयो त यार, अलि भएन। यसलाई सायद एडिटिङ गरेर अझै अलिकति केही गर्नुपर्ने भयो कारणले गर्दा सायद हतारमा अपलोड गरिएको भएर त्यसलाई डिलिट गरिएको होला। र अब चाहिँ पक्कै पनि त्यसलाई चाहिँ रिएडिट गरेर अझै पावरफुल एपियरेन्सको साथ चाहिँ पोस्ट गरिन्छ होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु सर।
सही हो, सही हो, सही हो। अनि के सर हेर्नु है, अब आजबाट साउन्ड पनि लाग्यो होइन।
हजुर हजुर।
अब सन्तोष सेनले कमिङ सुन भनेको धेरै समय भइसक्यो, न गीत आउँछ न टिजर आउँछ, यो के हो त नि यस्तो, यो के भइरहेको छ?
होइन, आज यसको पोस्टर आउँछ सर, धमाका पोस्टर आउँछ, यो कुरा पक्का हो। साउनको 1 गते कतिपयले त्यहाँ कमेन्ट पनि गर्नुभएको थियो हिजो अस्ति कति कहिले भिडियोमा होइन, सर भोलि चाहिँ आउँदैछ यसको चाहिँ पोस्टर भनेर यताउता भन्दै हुनुहुन्थ्यो होइन, बलिदानको पोस्टर आउँदैछ भनेर। सायद यही पोस्टर हो कि अब एडिट गर्न बाँकी,
यो पोस्टर त हिजो आएको थियो होइन, विशेष गरी गोविन्दा साई हो कि कसकोमा भेटेको हामीले यो होइन, फेरि अहिले हेरेको देखिएन, अब एक्ज्याक्ट कुरा ठ्याक्कै थाहा भएन कि।
सायद रिएडिट गरेर आज एउटा टाइम मिलाएर चाहिँ यसलाई पोस्ट गर्ने विचार पनि गरिरहेका छन् होला, मलाई जहाँसम्म लाग्छ त्यही होला होइन। र पक्कै पनि अब साउन्ड लगाइसक्यो, अब चाहिँ ढिलाइ गर्नु हुँदैन है। अब टिजर अथवा गीत केही ल्याउनु पर्छ, त्यसपछि हप्ता 10 दिनको डिफ्रेन्समा फेरि अर्को कन्टेन्ट ल्याउनु पर्छ। यसरी गरेर चाहिँ मजाले हाइप क्रिएट गरियो भने चाहिँ राम्रो हुन्छ, नत्र भने फेरि अलिकति चुनौती पनि हुनसक्छ, किनभने प्रतिस्पर्धीहरू चाहिँ चान्चुन छैनन्, कसैले पनि कसैलाई कमजोर सोच्नु हुँदैन।
हुँदैन।
माइती घर पनि बबालै हो, हरिबहादुरको जुत्ता पनि बबालै हो, त्यसै गरी जारी दुई पनि के 8-10 दिन मात्रै हलमा धमाका मचाउने खालको फिल्म हो र?
ऊ त अब ब्लकबस्टर होइन, इतिहास रच्ने फिल्म हो।
ब्लकबस्टर महिना दिन त कप्लकै खाने फिल्म हो त्यो, हो कि भन्नुहोस् त? जारी वानले कि एक महिना पुरै तपाईँको त्यहाँ हल त पुरै छोपेको थिएन एक्लै, त्यस्तो हो नि त त्यो फिल्म पनि।
छोपेको थियो।
त्यही भएर प्रतिस्पर्धीहरू चान्चुन छैन नै, त्यही भएर अलिकति कन्टेन्ट अझै दमदार लिएर आएर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। जो समीर भट्ट भइसकेपछि अब केही न केही हुन्छ, अब सन्तोष सेनले बनाइसकेपछि केही न केही हुन्छ, यत्रो लगानी गरेर बनाइसकेपछि आगो बाल्नुपर्छ, राँको बाल्नुपर्छ, ज्वालामुखी ल्याउनुपर्छ नेपाली फिल्म इन्डस्ट्रीभित्र यस्तो बबाल कलेक्सन पनि हुँदो रहेछ भनेर एउटा उदाहरण पेस गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि के सर, मार्केटमा एउटा हल्ला चलिरहेको छ कि होइन, समीर भट्टको फेक आइडीबाट होइन विभिन्न मेसेजहरू जान्छन् होइन, अब अलिकति नराम्रा नराम्रा खालका मेसेजहरू पनि गइरहेका छन् भन्ने सुनिएको छ होइन, यति बेला चर्चा चलिरहेको छ यो विषयमा होइन, अब के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँले?
यस्तो छ के सर, पहिलो कुरा त समीर भट्टको अफिसियल फेसबुक पेजहरू, फेसबुक आइडी, टिकटक आइडी केही पनि छैन, मैले चाहिँ भेटेको छैन है अहिलेसम्म, अफिसियल केही पनि छैन। नत्र भने त्यो ब्लु टिक मार्क आउँछ अफिसियल भएको भए, छैन अफिसियल।
आउँछ।
यी जति पनि टिकटक आइडी, फेसबुक आइडी बनाएका नि, यी जम्मै फ्यानहरूले बनाएका अथवा कसले बनाएको हो खोइ होइन, जोस बनाएका आइडीहरू हुन्, त्यसमा अपडेटहरू गइरहेका हुन्छ यार। ए मदर्स डे भन्दै हालेको छ कि केही पनि गर्दैनन् समीर भट्टले त्यस्तो। समीर भट्ट बाहिरी देखावटी गर्ने खालको हिरो होइनन्। अहिलेसम्म उनले चाहिँ फेसबुक पनि चलाएका थिएनन्, अहिले आएर त्यो चलाएर चाहिँ पुरा दुनियाँलाई मेसेज पनि गर्छन् यार, त्यस्तो हावा कुरा गरेर हुन्छ।
हो।
अहिले खास के भइरहेको छ भने चाहिँ बलिदान यति बेला लास्टै हाइपमा छ, अनि समीर भट्ट भनेको पुराना एक्जिस्टिङ हिरोहरूको लेभलमा त पुगिसके, त्योभन्दा पनि धेरै माथि पुग्नेवाला छन् बलिदान रिलिज भइसकेपछि।
भनेपछि यहाँनिर अब षड्यन्त्रकारीहरू, विरोधीहरू विभिन्न चाहिँ मान्छेहरूलाई मेसेज गर्ने, जे पाए त्यही बोल्ने, यताउता गरेर समीर भट्टले यस्तो भन्यो भनेर चाहिँ स्क्रिनसटहरू राख्ने। एआईको जमाना आइसक्यो यार, अब उस्तै पऱ्यो एआईको त्यो अनुहारहरू त्यस्तो गराएर त्यस्तो फोटोहरू पनि बनाइदिन्छ, मान्छेको त भरै छैन। अहिले त जमाना त खत्तम भइसक्यो नि, लास्टै भइसक्यो। अलिकति बुद्धिमानी स्मार्ट मान्छेले चिन्छ ठ्याक्कै, ए यो के हो, फेक हो कि रियल हो भन्ने कुरा। नत्र अलिकति टेक्नोलोजीको बारेमा थाहा नहुने मान्छे त भेडोल त सबै पत्याउँछ, हो कि
त्यस्तो अवस्था छ।
भट्टको बदनाम गराएर चाहिँ बलिदान फिल्मलाई असफल बनाउने, समीर भट्टलाई गिराउने प्रयासहरू भइरहेको छ। यदि तपाईँहरूले पनि यस्तो केही भेट्नुभयो भने चाहिँ उनले चाहिँ केटीहरूलाई मेसेज गरेको अथवा केही यस्तो आइडीलाई सबैले रिपोर्ट गरिदियो भने त कसैको चरित्र बदनाम गर्न त पाइँदैन नि यार, त्यो चाहिँ गर्न भएन है।
डिजेबल हुन्छ।
त्यो चाहिँ मेरो यही भिडियो मार्फत विचार हो र तपाईँहरू ढुक्क भए हुन्छ, उनलाई भेट्न गाह्रो छ, उनले मेसेज गर्ने भन्ने कुरा त त्यो धेरै परको कुरा हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट, विशेष गरी तपाईँहरू चाहिँ बलिदान फिल्मको लागि कतिको एक्साइटेड हुन्छ लाग्छ के बलिदान फिल्मले राखो बाल्ला धमाका गर्ला? कस्तो लाग्यो पोस्टर तपाईँहरूलाई? हामीले यो दिएको पोस्टर रिभ्यू कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बलिदानको फ्यान हुन्छ, समीर भट्टको फ्यान हुन्छ भने ह्यासट्याग बलिदान, ह्यासट्याग समीर भट्ट लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँ होला। Have a good time.
Bye bye.
Bye.